बालेन शाहलाई गोली ठोक्छु भनेर दुईजना युवाले भनिरहेका छन् र यतिखेर प्रहरीले पक्राउ पनि गरेको छ। के साँच्चीकै बालेन शाहलाई गोली नै ठोक्नुपर्ने अवस्था आएको र के हो खास बालेन शाहको गल्ती के छ, तपाईँले कसरी हेर्नु भएको छ यो?
अब म कुनै पनि हिंसात्मक उदण्डताको समर्थन गर्दिनँ। हिंसाको हरेक खालको हिंसा, अतिवाद, रक्तपातको सख्त बर्खिलाफमा छु।
हो
चाहे त्यो सत्ताबाट होस्, चाहे विपक्षीबाट होस्, चाहे आन्दोलनकारीबाट होस्, चाहे विद्रोहीबाट होस्।
हो,
कसैले पनि कसैलाई मार्छु, काट्छु, गोली ठोक्छु, सिद्धाउँछु भन्नै पाउँदैन।
होइन गोली नै ठोक्छु रे, हतियारसहित पक्राउ परिसके युवा त।
अब गोली भने के, अब दबाईको गोली दिन्छु भने हो कि के हो त्यो?
होइन पेस्तोलको गोली होला नि, गोली ठोक्ने त।
अब यस्तो कतिले के हुन्छ भने उनीहरूको घर तोडिएको छ, उनीहरू सुकुम्बासी भएका छन्, उनीहरू सडकमा आएका छन्, उनीहरूलाई किरा परेको चामल खुवाइएको छ, उनीहरूले त जिन्दगी नै तबाह भएको छ नि, उनीहरू त बर्बाद भएका छन्।
तर यसरी गोली नै ठोक्छु मार्छु, हेर्नु त होल्डिङ सेन्टरमा भएका युवाले के भन्छन्, खुकुरी लिएर चाहिँ सिंहदरबारभित्र गएर छप्काउँछु भनिरहेको छन्, आफूलाई चाहिँ बन्दोबस्त हुनुपर्छ, हामी छोड्दैनौँ भन्दैछन्।
उनीहरूको सबै उनीहरूको सुन्नु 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 न, त्यो यस्तो के यहाँ पनि कहिलेकाहीँ तपाईँको रिस उठ्दाखेरि तँलाई पखमा सिद्ध्याइदिन्छु, मार्छु, काट्छु भन्छन्, तर भन्नेले गर्दैन। बार्किङ डग सेल्डम बाइट्स, भुक्ने कुकुरले टोक्दैन भन्ने कुरा त तपाईँलाई थाहा छ। जो
होइन तपाईँले भुक्ने कुकुरले टोक्दैन भन्दै गर्दा त यतिखेर त प्रहरीले क्र्याप झ्याप बनाइसकेको छ।
त्यो त गरिहाल्छ नि। प्रधानमन्त्रीमा भनेपछि प्रधानमन्त्री एउटा पद हो, संस्था हो, त्यो संस्था र पदलाई ललकार्ने माथि सर्वसाधारणमा भन्या भए त त्यो विचारणीय कुरा हुन्थ्यो। प्रधानमन्त्रीमा भनेपछि त सेक्युरिटी कन्सर्नको कुरा हो।
हो
यत्रो खुलेआम वक्तव्यबाजी भएको छ, प्रधानमन्त्रीलाई नि टप्काइदिने, सिद्ध्याइदिने होइन। अब हिंसा गर्ने कुरा आएपछि त अनुसन्धान हुन्छ, तर मलाई जहाँसम्म लाग्छ त्यो आवेशमा भनिएको होला। एक त प्रधानमन्त्रीको सेक्युरिटी घेरा यति तगडा हुन्छ कि ती मान्छेले कल्पनै गर्न सक्दैनन्।
होइन कतै ती युवा डिप्रेसनमा गएर केही लागु औषध प्रयोग गरेर भने कि भन्ने कुरा पनि छ।
हुनसक्छ यदि डिप्रेसनमा छ भने उनको उपचार हुनु पर्यो, रिह्याबमा लानु पर्यो, औषधि खुवाउनु पर्यो। होइन, अब डिप्रेसनमा हुन सक्छन्, किनभने उनीहरूको त सपना लुटिएको छ, उनीहरू बर्बाद भएका छन्, उनीहरू खेदिएका छन्। तपाईँ कल्पना गर्नुहोस्, खुकुरीको चोट अचानकलाई थाहा हुन्छ
होइन सपना लुटियो आक्रोशितमा चाहिँ जे पाए त्यही भन्न त भएन नि फेरि पुण्य सर।
त त्यो उनीहरूको पीडा हो नि त। त्यो तपाईँको ठाउँमा, तपाईँले उनीहरूको ठाउँमा बसेर सोच्न सक्नुहुन्छ, तपाईँको एक आना जग्गा पनि तलमाथि भएको छैन, तपाईँको घर तोडिएको छैन, केही भएको छैन हो। त्यसको बावजुद पनि शान्तिपूर्ण हुनुपर्छ र विद्रोह गर्ने अधिकार पनि हुन्छ, तर त्यो अति शान्तिपूर्ण।
तर ती
आन्दोलन गर्ने अधिकार हुन्छ शान्तिपूर्ण।
एउटा फुच्चे भाइले जुन एउटा भिआइपी सुरक्षाका साथ जुन प्रधानमन्त्री हिँड्नुहुन्छ के छुन सक्ने देख्न समेत पाउँदैनन्, गोली ठोक्नु गोली ठोक्छु भन्ने आँट कसरी आयो, कि कसैबाट परिचालित छन् कि कसैले उचालेको छ?
त त्यही भएर त्यो स्पोन्टेनियस हो, उचाले जस्तो लाग्दैन। के तपाईँले हर्क साम्पाङले उचाल्यो भन्ने अहिले न्यारेटिभ चलाएको छ नि सोसियल मिडियामा, होइन?
कतै त उचालेन भन्ने कुरा पनि त होला नि,
हर्क साम्पाङले उचालेको भनेर दुष्प्रचार गरेका छन्, होइन?
शङ्का त गर्ने अवसर त छ।
बेनिफिट अफ डाउट त जे पनि लिन सकिन्छ, त्यो गलत वाहियात कुरामा जानु भएन। तर यति कुरो भन्छु, तिनले आवेशमा भन्यो भने आवेश रिसमा गीता, बाइबल, कुरान पुराण कसैले पनि पढ्दैनन्।
हो
त्यस कारणले गर्दाखेरि आवेशमा भनिएको यो कुरामा क्षमादान गर्नुपर्छ।
हेर्नुहोस् त, यता गृहमन्त्री सुदन गुरुङ त झन् हाफ प्यान्टमा यसरी हिँडिरहेका छन्, सड्के चेकिङमा गइरहेका छन्, यता चाहिँ गोली ठोक्छु भनेर खुकुरी हान्छु भन्ने यता थ्रेट आइरहेको छ।
सुन्नु ए बाबा, गृहमन्त्रीकै कुरा गर्ने भने अस्ति अमलेटभित्र काँडा भेटियो भने म सुन्दैछु त्यो होटलवाला नि बर्बाद भयो अरे, किनभने त्यहाँ अब ग्राहक जाँदैनन्, गृहमन्त्रीले खाएको अमलेटमै काँडा हाल्ने भनेर 3 लाख जरिवाना भयो, होटलै बन्द हुने अवस्था आयो, करोडौँ डुब्ने भयो। यसले के म्यासेज गयो भन्दा यो अमानवीय कुरा हो। अब यहाँनिर एउटा कुनै पिउँसो, कुनै साधारण मान्छेले म सिद्ध्याइदिन्छु, काट्छु, मार्छु भनेर भन्दैमा उसलाई समातेर प्रतिशोध दिनु हुँदैन। बदला र प्रतिशोध
तर सामान्य पनि सोच्न त भएन नि।
होइन, बदला र प्रतिशोधमा गएको देश कहिल्यै बन्न सक्दैन।
होइन तपाईँले कसलाई भन्नुभयो बदला र प्रतिशोधमा कसलाई? यो बालेन सरकार के बदलाको रूप लिएको छ, प्रतिशोधको राजनीति गरेको छ?
अहिले
कुन आधारले, तपाईँको कुन आधारले भन्नुहुन्छ तपाईँले?
बदलाको आगो संसारमा त्यो देश विकसित भयो जहाँ बदला र प्रतिशोधको आगो बलेको छैन र त्यसमा घृणाको पेट्रोल हालिएको छैन। चाहे सिङ्गापुर बनाएको ली क्वान युको उदाहरण हेर्नुहोस्, चाहे देङ सियाओपिङको कुरा गर्नुहोस्, चाहे फर्गिभ बट not forget भनेर दक्षिण अफ्रिकाको विकासको महाशिलान्यास गर्ने नेल्सन मण्डेला, जसले लङ वाक टु फ्रिडम पढ्नुभयो भने म्याङ्गोसुथु बुथुलोजी भन्ने उनको खुनको प्यासा जुलु इन्काथा फ्रिडम पार्टीको व्यक्तिलाई नै ल्याएर गृहमन्त्री बनाइदिनु भयो। एफडब्ल्यू डेक्लार्क जस्तो गोराको प्रतिनिधिलाई उपराष्ट्रपति बनाउनु भयो। हामी कहाँ व्यक्तिका कमजोरी हुन्छन्, समस्या हुन्छन्, कानुनी उपचार गरौँ, तर प्रतिशोध, घृणा, विभाजन, गाड कोराकोर, भुँडी फोराफोर, भडास उतार्ने, एक नेपालीले अर्को नेपालीलाई को खुनको प्यासा हुने यो अवस्थाले देशलाई अनन्त द्वन्द्वमा लान्छ, घृणामा लान्छ।
होइन पुण्य सर, ल ठ्याक्कै भन्नुहोस् त, तपाईँले भन्नुभयो प्रतिशोधको राजनीति, सुदन गुरुङले बालेनले कहाँनिर गरे कि प्रतिशोधको राजनीति, को माथि चाहिँ प्रतिशोध साधे?
होइन, प्रतिशोध त विपक्षीमाथि साथ दिएछ त, एमालेमाथि साथ दिएछ, हर्क साम्पाङमाथि साथ दिएको छ।
ए एमालेका दुई चारजना पक्राउ पऱ्यो भन्दैमा चाहिँ तपाईँले प्रतिशोधै साधे भन्ने?
पक्राउ गर्नु
हिजोको दिन दुई तिहाईको सरकारले चाहिँ रविलाई फनफनी घुमाउँदा चाहिँ प्रतिशोध भएन, यतिखेर चाहिँ एक दुईजनालाई पक्र्दैमा चाहिँ अनुसन्धान गर्दैमा प्रतिशोध भयो।
त्यो अदालती ट्रायल थियो, सुन्नु, त्यो मिडिया ट्रायल थिएन, त्यो अदालती कुरा थियो। आज पनि नाजायज तरिकाले अदालतमा सेटिङ गरेको त भन्दिनँ म, कुन प्रभाव र दबावले हो। अब सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध जस्तो मुद्दालाई यिनीहरू फिर्ता लिन गइरहेका छन्। त्यस कारणले गर्दाखेरि फेरि पनि म तपाईँलाई भन्न चाहन्छु कि अहिले काफी हदसम्म प्रतिशोध साध्ने काम भएको छ, विभाजनको रेखा कोरिएको छ। उनीहरूभित्रको चाहिँ मान्छेलाई छानबिन गर्नुपर्छ कि पर्दैन? अनि जीवी राई कहाँ छन्? आकाश पताल, दुई पताल, यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवनबाट खोजेर भने पनि कडाभन्दा कडा कारवाही गर्नुपर्छ कि पर्दैन? मालपानीको गाडीवाला प्रकरणको खोजी हुनुपर्छ कि पर्दैन? अनि बिचौलिया दीपक भट्टसँग जोडिएका मान्छे सत्तामा छन्, त्यो विषयमा अनुसन्धान हुनु पर्दैन? जेनजीको आन्दोलनको क्रममा भएको पचासौँ अर्बको नोक्सानी गर्ने मान्छेमाथि कारवाही गर्नु पर्दैन? सिंहदरबार जलाउनु पर्नेलाई कारवाही गर्नु पर्दैन? बिआइसिसी जलाउने, अदालत जलाउनेलाई कारवाही गर्नु पर्दैन? राष्ट्रमा नोक्सानी पुर्याउनेहरूलाई कारवाही गर्नु पर्दैन? कारवाही विपक्षीमा मात्रै गर्ने हो त? त्यही भएर विभेद भएको छ, प्रतिशोध भएको छ भने त्यही हो।
पुण्य सर, ओली प्रचण्ड चाहिँ यतिखेर छटपटाइरहेका छन्, रोए कराइ गरिरहेका छन्, चिच्याइरहेका छन्, के भन्नुहुन्छ? बालेन सरकारदेखि तर्सिरहेका छन्।
अब छटपटाएको रहेको भन्नुहुन्छ, म त वाम आन्दोलनको एकदमै उज्यालो सम्भावना देख्छु। विद्यादेवी भण्डारीलाई मियो बनाएर,
हेर्नुहोस् त, केही दिन अगाडि 4-5 भाइ भेला भएर चाहिँ रोए कराइ गरे
विद्यादेवी भण्डारीज्यूलाई मियो बनाएर अब नयाँ कम्युनिस्ट आन्दोलन, नयाँ समाजवादी आन्दोलनको, नयाँ समाजवादी आन्दोलन सृजना गर्न सबै एक ठाउँमा, सबै वाम एक ठाउँ उभिने प्रतिबद्धता भएको छ।
होइन? यतिको चिच्चाहट किन? होइन पुण्य सर, यतिको चिच्चाहट किन? हो
साथमा हर्क साम्पाङज्यूलाई पनि समाजवादी उत्पादन सम्बन्धमा ल्याउनुपर्छ, यो देशभक्त मोर्चामा ल्याउनुपर्छ भन्ने बहस छेडिएको छ। त्यस कारणले गर्दाखेरि हेर्दै जानुहोस्, यो गरिब, यो दुखी, रोगी, असहायहरूको आँसुले, श्रापले यिनीहरूलाई पोल्नेछ।
होइन पुण्य सर, विष्णु होइन पुण्य सर, विष्णु पौडेल पछिको खोरमा जाने पालो चाहिँ ओलीको हो।
अब अमरेश कुमार सिंह पनि भन्छन्, अमरेश कुमार सिंहलाई त गगन थापाले बाटोको काँडाको रूपमा पन्साएर बालेनसँगको प्रभाव प्रयोग गरेर उनलाई हमेसाको निम्ति पन्साउने भन्ने कुरा र त्यहाँ मध्यावधि आवधिक निर्वाचन गराएर गगनलाई नै फेरि भोलि केही कथम बालेन शाह हटे भने उनको अल्टरनेटिभमा गगनलाई चुन्न खोजेको भन्ने कुरा पो सुनेको छु।
हो होइन, तपाईँले फेरि दिउँसै सपना देख्न थाल्नुभयो क्या पुण्य सर?
दिउँसै सपना होइन, मैले रियालिटी तपाईँलाई पस्किँदैछु, जे हो त्यो भन्दैछु, यथार्थ कुरा गर्दैछु।
असार 16 गते हर्क साम्पाङ नेतृत्वको श्रमदाताहरूको टोलीले आज दार्चुलाको काठे दुम्लिङमा अब 2.5 महिनादेखि त्यहाँ पुल बनिराखेको थियो होइन। निर्वाचन अगाडि नै हर्क साम्पाङले चाहिँ दार्चुलामा झोलुङ्गे पुल बनाउँछु तुइन हटाएर भन्नुभएको थियो। त्यो प्रतिबद्धता निर्वाचन अगाडि गरेको प्रतिबद्धता आज पुरा भएको छ र उहाँले एउटा भव्य समारोह त्यहाँ स्थानीयहरूको ठुलो जमघट थियो, त्यो रिबन काटेर आज त्यो दार्चुलाको काठे दुम्लिङमा बनेको झोलुङ्गे पुलको उद्घाटन गर्नुभएको छ। त्यहाँ आदरणीय व्यक्तित्वहरू पनि जानुभएको छ होइन। अब प्राध्यापक राजनीतिक विशेषज्ञ डाक्टर सुरेन्द्र केसी जानुभएको छ, हर्कबात किताबका लेखक विजय मिश्र पनि जानुभएको छ। उहाँहरू पुलमा आज बिहान नाच्दै हुनुहुन्थ्यो, एकदमै रमाइलो त्यो हर्ष उल्लासको वातावरण थियो। तपाईँले हिजो देख्नुहोला हर्क साम्पाङ हिजो त्यहाँ काठे दुम्लिङको त्यो पुल नजिकै पुग्दाखेरि त्यहाँ स्थानीयवासीहरूले फुलमालासहित बाजागाजासहित स्वागत गरेका थिए। आज जसरी हर्क साम्पाङले आफ्नो प्रतिबद्धता अनुसार त्यो काठे दुम्लिङमा पुल बनाउनु भयो, कतिपयले के भन्थ्यो भने पुण्य सर, होइन यो श्रमदाता भन्ने यो काठ यो ढुङ्गा बोकेर मात्रै माटो बोकेर मात्रै कहाँ यो पुल जस्तो अलिकति प्राविधिक रूपमा जटिल एउटा संरचना बनाउन सकिन्छ भनेर पनि भन्थे। तर त्यहाँ श्रमदाताहरू मात्रै थिएनन्, त्यहाँ इन्जिनियरको टोली थियो, अरू सर्वेयरको टोली पनि थियो, जसको भूमिकाले आज पुल बनेको छ। आज तपाईँले यो दिनलाई कसरी स्मरण गर्दै हुनुहुन्छ पुण्य सर? हर्क साम्पाङले जुन ढङ्गले पुल उद्घाटन गर्नुभएको छ, के भन्नुहुन्छ तपाईँ?
2083 साल असार 16 गते दार्चुलाको इतिहासमा, नेपालको इतिहासमा स्वर्णिम पाना थपियो।
ओहो,
एउटा नयाँ अभिलेख र दस्तावेज बन्यो। त्यो दस्तावेज भनेको विकासको र मितेरीको प्रतीक हो।
हजुर हजुर,
अर्थात् पूर्वमा उदाएको घामले पश्चिममा, सुदूरपश्चिममा नेपालले बिर्सिसकेको, नेपालले भुल्न चाहेको अपहेलित एउटा अनकन्टार ठाउँ जस्तो बनाइएको दार्चुलाको ब्यास अन्तर्गतको काठे दुम्लिङमा तुइन विस्थापित भएर सुविधा सम्पन्न झोलुङ्गे पुल भन्दा स्वाभाविक हो।
हो हो, हो हो
सुरेन्द्र केसी सर नाच्नुभयो, अरू हाँस्नुभयो, हर्क साम्पाङको सपनाले साकार रूप पायो।
हो हो हो
प्रेमसिंह धामी भन्ने एक देशभक्त नेता हुनुहुन्थ्यो, उहाँ दुर्घटनामा बित्नुभयो।
हो हो हो
उहाँको एउटा अधुरो सपना थियो, उहाँको सपना थियो एक दिन कालापानी लिपुलेख लिम्पियाधुरालाई चुच्चे नक्सा बनाएर नेपालभित्रै समेट्नेछौँ, एक दिन त्यहाँ सुविधा सम्पन्न झोलुङ्गे पुल बनाइनेछ, तुइन विस्थापित हुनेछ सबै ठाउँमा भन्ने थियो।
हो हो
आज करिब करिब 55 सालमा उहाँ धरतीबाट बिदा भएर भगवान्को प्यारो बन्नुभयो। आज 28 वर्षपछि उहाँको सपनाको वारिसी भएर हर्क साम्पाङले बडो सुमधुर ढङ्गले एउटा के म्यासेज दिनुभयो भने अब दार्चुलालाई नेपालले चिन्नुपर्छ, त्यहाँ विकास हो, त्यहाँ पुल बन्यो।
हो हो हो।
अब हेर्नु
होइन, टेलिफोन टावरहरू गए, मोटर गए, त्यहाँ अहिले धमाधम नेपाली सेनाले बाटो बनाउँदैछ भन्ने कुरा आयो।
त्यहाँ एकजना
भन्नाले दार्चुलालाई एक ढङ्गले केन्द्र सरकारले काठमाडौँले नचिनेको जस्तो देखिएको थियो होइन, तर हर्क साम्पाङ श्रमदाताहरूको टोली त्यहाँ पुगेपछि एकाएक राष्ट्रको ध्यान खिच्यो र अहिले एक ढङ्गले विकास निर्माणले पनि गति लिएको छ।
कतिसम्म दुष्प्रचार भएको थियो भने धन्न केपी शर्मा ओलीज्यूले कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गर्नुभयो, नत्र भारतीय मिडियाले खालि धारचुला भन्ने इन्डियाको भूभाग भनेर प्रचार गर्थ्यो।
हो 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 हो, दार्चुला हो।
त्यतिसम्म हो धारचुला भनेर उसले उत्तराखण्डको राज्यको रूपमा त्यसलाई दुष्प्रचार गरिरहेको थियो। स्याबास क्या बात हर्क साम्पाङज्यू, तपाईँले राम्रो काम गर्नुभयो। अब यसमा अलिकति क्रेडिट चाहिँ जे भए पनि बालेन सरकारले त्यहाँ अवरोध चाहिँ गरेन है, किनभने कतिपय कुरालाई ठिकलाई ठिक भन्नुपर्छ।
हो हो
लट्ठाहरू अलिअलि उपलब्ध गराएको भन्ने सुने, तर बालेन सरकारको त्यो सहयोग अपर्याप्त थियो। सरकारले चाहेको भए त्यो पुल महाकाली भी बन्थ्यो, भारतसँग कूटनीतिक वार्ता हुन सक्थ्यो, तर भारतसँग लगलग काम नै यो सरकारले त्यो हिम्मत गरेन।
हो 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 हो
तर एउटा कुरा पक्का के छ भने हर्क साम्पाङले पूर्वमा उदाएको त्यो घाम जसले पश्चिममा प्रकाश छर्नुभयो, मितेरी साइनो लगाउनु भयो।
हो
आज हेर्नुहोस्, म पुण्य गौतमको ज्यान त काठमाडौँमा छ, तर मेरो मन चरी जस्तो भुर्र उडेर दार्चुला गएको छ।
हो हो
मलाई श्रमदाताहरूले, श्रम संस्कृतिका नेताहरूले पनि भन्नुहुन्थ्यो, पुण्यजी जाउँ सँगै जाउँ, तपाईँ त जानै पर्छ, तपाईँले जति यसको विषयमा कसले बोलेको छ र तपाईँ त्यहाँ जानु पर्यो, हेर्नु पर्यो, स्थलगत अध्ययन गर्नु पर्यो भन्दै हुनुहुन्थ्यो।
हो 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 हो।
मेरो कार्यव्यस्तताले जान पाइनँ।
आज तपाईँलाई अलिकति पछुतो जस्तो भयो त्यहाँ होइन नजाँदा, त्यहाँको हर्ष उल्लासको वातावरण देख्दाखेरि।
मलाई अलिकति पश्चाताप पनि छ। हो, त्यो देख्दाखेरि मेरो मन कुटु कुटु खाएको छ, मन एकातिर धेरै रमाएको छ, किनभने मेरो पनि सपना थियो त्यहाँ तुइन विस्थापित हुनुपर्छ। हर्क साम्पाङले जब नेपाल प्रेसको एउटा न्युज पढ्नु हो, जहाँ चाहिँ एउटा सानी कलिली नानी, यो चुनाव अगाडिको कुरा, तुइनमा घिस्री घिस्री नदी तरिरहेको र तुइनबाट खसेर कैयौँको ज्यान गएको न्युजले उहाँको भावुक कवि हृदय कटक्क काट्यो, मन पिरलियो, उहाँ दुखी हुनुभयो, रुनुभयो।
ओहो ओहो
त्यसपछि उहाँले त्यही दिन एउटा बाचा गर्नुभयो, एक दिन म अवश्य पनि देश विदेशबाट सहयोग जुटाएर भने पनि कि म सरकारमा प्रधानमन्त्री हुन्छु, मन्त्री हुन्छु, म त्यहाँ तुइन विस्थापित गरेर सरकारकै खर्चमा झोलुङ्गे पुल हाल्छु, होइन भने पनि म निजी क्षेत्रबाट, गैर सरकारी क्षेत्रबाट भने पनि सुविधा सम्पन्न पुल म बनाउँछु, म त्यहाँ तुइन विस्थापित गर्छु दार्चुलामा भन्ने थियो।
हो हो हो
नभन्दै उहाँले जे भन्नुभयो त्यही पुरा गर्नुभयो। आज त्यस्तो अवस्थामा उहाँको व्यक्तित्वलाई ओझेलमा पार्न होइन, हाम्रो सुनकोशी अनलाइन टिभीको भाइले त हालेकै रहेछ त, फोटो भिडियो जम्मै छ त।
हो हो
हर्क साम्पाङजी नाति नाति भइसक्यो उहाँको, होइन, उहाँको छोरीलाई अनावश्यक रूपमा मिडियामा के अरे फोटो प्रचार गर्ने, उहाँको बदनाम गर्ने
हो हो। नागरिकता बनाइदिन अलिकति भनौँ न अटेर गर्यो भने जस्तो कुराहरू लेखेर बदनाम गर्नु।
हो, ती तिनै मान्छे हुन् जसले आफै सर्वोच्च अदालतमा भ्रष्टाचारको मुद्दा खेपिरहेका छन्।
हो।
सेतै हिउँझैँ दारी कपाल फुलेका ती तिनै महानुभाव हुन् जसले हर्क साम्पाङले खाएको ग्रिन टीलाई पनि बियर देख्छन्। अब हेर्नुहोस् यिनीहरूले केसम्म भन्लान्, केसम्म दुष्प्रचार गर्लान्। अहिले त यिनीहरूको ओठतालु खङ्ग्रङ्गै सुक्यो।
होइन, उनीहरूले के पनि भन्थे भने पुण्यसर, जस्तो दार्चुलामा हर्क साम्पाङको टोलीले पुल बनाउँदै गर्दाखेरि त्यहाँ चाहिँ अब त्यो ढुङ्गा बोकेर मात्रै पुल बनाउन सकिँदैन, अब पुलको संरचना भनेको अलिकति जटिल प्राविधिक कार्य हो, खालि ढुङ्गा बोकेर ढुङ्गा थुपारेर मात्रै पुल बन्दैन भनेर पनि भन्थे तिनले। तर त्यहाँ त हर्क साम्पाङको खालि त्यो श्रमदाताहरूको टोली भनेको ढुङ्गा बोक्ने मात्रै टोली थिएन, त्यहाँ प्राविधिकको टोली पनि थियो, इन्जिनियरको टोली थियो, होइन, सर्वेयरको टोली थियो, सबै भएर त भन्यो, त्यहाँ ढुङ्गा मात्रै थुपारेर पुल त बन्ने होइन होला, होइन पुण्य सर?
ए बाबा, त्यहाँ सबै थियो त।
के हो? होइन, नेपालको इन्जिनियर कोही अरू कोही छैन, म मात्रै भन्न खोजे जस्तो के हो?
उहाँ नै पहिलो र अन्तिम इन्जिनियर होइन, फेरि यो भ्रममा पनि नबनौँ, नबसौँ।
हजुर हो
उहाँ कर्मचारी हो, इन्जिनियर टेक्नोक्राट्स भन्दा नि ब्युरोक्राट्स। उहाँ सचिव हुनुभयो, रिटायर हुनुभयो।
हो
उहाँ चाहिँ पूर्वाग्रही पनि हुनुहुन्छ। हर्क साम्पाङलाई क्युआर देखाउन, उहाँको पार्टीलाई बदनाम गर्न, भ्रष्ट हो भनेर भन्नको लागि उहाँले कन्दनी कसरी राख्नु भएको छ। बालेन र रविहरूको आरती उतार्नु भएको छ, चरण वन्दना गर्नुभएको छ, एकदम बिरुदावली गाउनुभएको छ। सायद उहाँलाई यो होला कि अदालतको मुद्दाबाट क्लिन चिट पाएर म पनि राजदूत बन्ने लाइनमा जाउँ भन्ने पनि उहाँलाई होला, तर लोभ होला, लोभानी पापानी के के होला म यो जान्दिनँ।
ए लोभ होला त्यो, त्यसो भए।
तर एउटा कुरा पक्का के हो भने उहाँको अनुमान फेल खाएको छ। फेरि ल ठिक छ, अहिले त उहाँले सारा सिप, प्रविधि, लगान, मेहनत, पसिना सबै खर्चिनुभयो। राज्यले त्यही लट्ठासट्ठा अलिअलि मद्दत गरेर त्यो बाहेक सारा पैसा पाइ पाइ पैसा देश विदेशबाट क्युआर नै सहित त्यहीँबाट आएको पैसाको सदुपयोग भयो।
हो
अब भन्नेलाई त के छ र टाङ अडाउनलाई यो नक्कली माओवादी हर्क साम्पाङ पहिला युद्धकालमा लुटेको थियो भन्न पनि, दुष्प्रचार गर्न पनि भ्याए।
हो हो
अब उहाँ सुम्निमा पारुहाङ बनाउँदाखेरि 5-10 लाख गट्टा पर्ने जग्गालाई पछि 40-50 लाख गट्टा बनाएर प्लटिङ गरेर बेचेर करोडौँ कुम्लाएर विदेशी ब्याङ्कमा पैसा राखे भनेर पनि भने।
हो
अब मान्छेलाई शोषण गरे भने के भने, सम्पत्ति शुद्धिकरण भनेर कुनै टपोरीले सडकमा गीत गाएर पनि हिँडे, चन्दाको धन्दा पनि भने।
हो चन्दाको धन्दा चलाएर मोजमस्ती गरे, वनभोज गरे पनि भने।
तर आज हर्क साम्पाङले यो प्रमाणित गरिदिनु भयो कि विरोधीहरू सिर्फ स्यालो यहाँ मचाउन सक्छन्, विरोधीले सिर्फ हिलो छ्याप्न सक्छन्, काम चाहिँ उहाँले गर्न सक्नुहुन्छ। हिलो बदलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको लागि काम गर्ने उहाँले धरानेहरूलाई खानेपानी खुवाउन कृत सङ्कल्पित हुनुहुन्छ। उहाँले स्मार्ट बस पार्क त्यहाँ पुरा भयो, त्यसको विषयमा एकछिनपछि आउँला।
हो
90% श्रेय त उहाँलाई नै जान्छ भनेर त्यहाँ उसले प्रशासकीय अधिकृतले नै भन्नुभएको छ।
हो कर्मचारीको प्रमुखले भने। हो हो
नेकपा एमाले पनि उहाँको कामलाई सराहना गरेको छ।
हो हो
र आज हामीले काठे दुम्लिङकै चर्चा गर्ने हो भने ए इन्जिनियर साहब, ए सचिवज्यू, म तपाईँलाई भन्न चाहन्छु, यो मुलुकमा इन्जिनियरिङ पढाइ नहुँदै, संसारमा इन्जिनियरिङ शिक्षा सुरु नहुँदै, प्राचीन कालमा आजको साइन्सले कल्पनै गर्न नसक्ने इमारतहरू होइन, त्यत्रा त्यत्रा पिसाको मिनारहरू बनेका छन् होइन, आइफेल टावरहरू बनेका छन्।
हो हो
पशुपतिनाथको मन्दिर कुन इन्जिनियरिङ डिजाइनबाट बनेको हो र?
हो हो
यत्रा चागुनारायण मन्दिरहरू भूकम्पले भत्काउन नसक्ने संरचना, त्यत्रा दरबारहरू कसरी बन्यो? आज इन्जिनियरिङ संरचना बरु धाराशाही भयो, तर मानवले कल्पना गरेका, मानवले कल्पनै गर्न नसक्ने अजङ्गका आधारशिलाहरू कसरी खडा भए?
हो हजुर
त्यसकारण मानवीय श्रम, पुँजी र सिप नै म्याक्सिमम प्रयोग हुने हो। र यसमा हर्क साम्पाङजीको जति तारिफ गरे पनि पुग्दैन। अब उहाँलाई चासो छैन। रासोपाले 35,500 बालबालिकालाई पार्टी सदस्य बनाएर विद्यार्थी राजनीति ध्वस्त गरौँ, भविष्यमा राजनेता जन्मिने नर्सरी नष्ट गरौँ, तर उसले सिधै आफ्नो पार्टी राजनीतिको ब्ल्याक होल सुरुङमा छिरायो।
हो
35,500 विद्यार्थीलाई आज कान्तिपुरले पनि लेखेको छ, अन्तर्राष्ट्रिय मानवीय कानुन, बालबालिका सम्बन्धी अन्तर्राष्ट्रिय अभिसन्धि, संयुक्त राष्ट्रसङ्घीय बडापत्र, संयुक्त राष्ट्रसङ्घीय नियमहरू, शर्तहरू, अभिसन्धिहरू, नेपालको ऐन कानुनको बरखिलाफ।
हो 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 हो
हुन त हेर्नुहोस्, यही काम विपक्षीले गरे भए तिनको दर्ता खारेज हुन्थ्यो।
हो
अन्तर्राष्ट्रिय अदालतमा यो मुद्दा पुग्न सक्छ। प्रचण्डलाई बाल सैन्य दुरुपयोग भन्दा रवि र बालेनलाई चाहिँ बालबालिकालाई जेनजी मोमेन्टमा लानेदेखि तपाईँको यो पार्टी राजनीतिकमा होल्नेसम्मको त्यो केस लाग्न सक्छ कि सक्दैन? अहिले त उनी वरिष्ठ नेता पनि छन् क्यारे बालेन्द्र शाह।
हो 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 होइन, यिनीहरू विद्यार्थी सङ्गठन चाहिँ खारेज गर्ने जो सचेत युवाहरू हो, कलेजमा पढ्ने युवाहरू भनेको त एक ढङ्गको राजनीतिक चेतसहित होइन के गर्ने के नगर्ने भन्ने कुरा उनीहरूले आफ्नो ढङ्गले निर्धारण गर्न सक्छन् अथवा नियन्त्रण गर्न सक्छन् अथवा तिनीहरूले सोच्न सक्छन्, निर्णय लिन सक्छन्।
त्यस कारणले गर्दाखेरि म तपाईँलाई
त्यो ढङ्गको क्षमता विकास भइसकेको हुन्छ। तर राजसभाका 35,000 जो सदस्य छन् ती 18 वर्ष मुनिका बालबालिका भनेको छ, उनीहरूको त झन् खासै त्यो भनौँ न सोच्ने शक्ति पनि परिपक्व भएको हुँदैन। उनीहरू त खास राजनीतिक रूपमा गतिविधि भन्दा पनि उनीहरू त खास बालबालिका मात्रै हुनुपर्ने सर, हो कि होइन भन्नुहोस् त?
एक्ज्याक्टली
अनि तिनीहरूलाई यसरी सदस्य बनाउनु भने त होइन, संयुक्त राष्ट्रसङ्घको अभिसन्धि लगायत अरू नेपालको कानुन विपरीत, नेपालको संविधानको धारा 39 को विपरीत कुनै पनि बालबालिकाले शोषण गर्न नहुने होइन, प्रयोग गर्न नहुने भन्ने कुराहरू छ।
हो
त्यसको विपरीत भयो भने चाहिँ यो केस चाहिँ भोलि अदालतमा गएर एक ढङ्गले राजसभाको पार्टीको अस्तित्वमाथि नै सङ्कट आउन सक्छ।
होइन, कुरा त कहाँबाट सुरु हुन्छ भने अहिलेको प्रधानमन्त्रीजीले यो जेनजी मोमेन्टमा चाहिँ कोही अभियन्ता पनि नजानु, सांसद पनि नजानु, यो चाहिँ 13 वर्षदेखि 28 वर्ष उमेर समूहको आन्दोलन हो भन्नुभयो।
हो हो
अनि त्यतिखेर विद्यालय ड्रेसमा विद्यार्थीलाई मर्न बाध्य हुने गरी सडकमा निकाल्ने स्कुलहरू कुन कुन हुन्, कलेजहरू कुन कुन हुन्, त्यहाँ गएर प्रभोक गर्ने, क्याम्पेन गर्ने को को हुन्? र सृष्टि भट्टराईले जसले टाउको र जिउ ट्राफिक नियम विपरीत निकालेर हिरोइन जस्तो पोज दिइन्, उनले नै लेखेकी रहेछन् जम्मै विद्यार्थीहरू चाहिँ स्कुल ड्रेसमा आउनु, कलेज ड्रेसमा आउनु, अनि चट्ट तुमरेट बोक्नु, स्कुल ड्रेस लगाउनु भनेर भनेको रहेछ।
हो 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 हो
त यो कुरा अब तपाईँले एकदम संवेदनशील कुरा उठाउनु भयो। बालबालिकालाई राजनीतिक गतिविधिमा संलग्न गराउनु नैतिक, कानुनी र राजनीतिक दृष्टिकोणले अस्वीकार्य हुन्छ र यो अपराधजन्य गतिविधि मानिन्छ।
हो
बालबालिकालाई यस्तो उमेरजन्य, अब यो चाहिँ 18 वर्षभन्दा मुनिको अवस्था कस्तो उमेरजन्य अवस्था हो भने सामान्यतया त्यो बेलामा बालबालिका बडो भावनात्मक, इमोसनल हुन्छन् र आफ्नो निर्माणको निर्णयको दीर्घकालीन प्रभावलाई आकलन गर्न सक्दैनन्।
हो हो हो
जस्तो त्यो उमेरमा प्रेम, बिजनेस अथवा करियरको विषय उनीहरू सोच्न सक्दैनन्।
हो निर्णय क्षमता विकास भइसकेको हुँदैन। हो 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 कलिलो मस्तिष्क हुन्छ उनीहरूको होइन।
पोलिटिक्सको विषयमा उनीहरू आवेगमा आउँछन्, व्यक्तिगत कलिलो हुन्छ, व्यक्तिगत वा समूहगत स्वार्थ, राजनीतिक स्वार्थ बोक्नेहरूले बालबालिकाहरूको त्यही कमजोरीबाट फाइदा उठाउन सक्छन् भन्ने कुरो चाहिँ रासोपाले देखायो।
हो
उनीहरूलाई दुरुपयोग गर्न सक्छन्। अब डबल स्ट्यान्डर्ड हेर्नुहोस्, ऊ भन्छ विद्यार्थी राजनीतिकमा विद्यार्थीलाई हुलेर उनीहरूको पढाइलाई दुरुपयोग गर्नु हुँदैन, उनीहरूलाई बर्बाद बनाउनु हुँदैन भन्छ, सिधै पार्टी राजनीतिकमा हुल्छ।
हो
विद्यार्थी भनेको त प्रोफेसनल हो नि। फेरि अहिलेका होला विकृति विसङ्गति छ, त्यहाँ कमजोरी छ, बिचौलिया बन्यो होला, तर अहिलेका विद्यार्थी युनियनहरूले पनि, अनेरासु अखिल क्रान्तिकारी नेवी सङ्घहरूले पनि त 18 वर्षभन्दा माथिकै विद्यार्थीलाई विद्यार्थी राजनीतिमा एलाउ गरेका थिए नि त, होइन?
हो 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 हो
उनीहरूले तलकाला त गरेका थिएनन्। फेरि विद्यालय के अरे क्याम्पस प्रशासन, युनिभर्सिटी प्रशासन र त्यसपछि विद्यार्थीको बिचमा ब्रिजको काम गर्ने र भविष्यमा नेता जन्माउने त्यो एउटा नर्सरी हो नि त, त्यो नर्सरी यसले ध्वस्त पार्ने।
हो हो
अनि डबल स्ट्यान्डर्ड हेर्न, 35,500लाई चाहिँ पार्टी सदस्य बन्नु नि भन्ने बित्तिकै यसले त अन्तर्राष्ट्रिय कानुन पनि प्रभावित हुन्छ र कुनै पनि दिन यसले रासोपाको दर्ता नै खारेज गरिदिन सक्छ यदि कानुन कडा हुने भने।
हो हो
रासोपाले माफी माग्नै पर्छ। आज एडिटोरियल पत्रिकाहरूले लेखिसके, सरकारले कारवाही पनि गर्नुपर्छ।
हो
अब हेर्नु, सरकार उसैको छ, कसले कारवाही गर्ने?
हो
सम्बन्धित बालबालिकालाई नेपालको संविधान र कानुनद्वारा प्रदान गरिएको संरक्षणको विपक्षमा संरक्षण गरेका छ नि त उनीहरूलाई, कन्जर्भेसन प्रिजर्भेसन गरेका छ उनीहरूलाई।
हो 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 हो
नेपाल पक्षधर रहेको अन्तर्राष्ट्रिय महासन्धि विपरीतको यो कदम पनि हो र यो अनैतिक, चरम अनैतिक र चरम अराजनीतिक कुरा पनि हो र यो गरे बापत रासोपाको जति आलोचना गरे पनि पुग्दैन। अब गृहमन्त्री नाका नाकामा जानुहुन्छ, सुन्नुहोस् कहाँ जानुहुन्छ? तस्करीको ट्रान्जिट पोइन्ट भएको जहाँ तस्करहरू बिचौलियाहरूले अरबौँको सेटिङ गर्छन्, त्यहाँ गएपछि त थर्किन्छन् हिन्दी फिल्म शैलीमा, स्टन्ट पनि हुन्छ, हिरो पनि बन्न पाइयो, पैसा पनि मनग्गे उठ्ने कुरा त यस्तो रहेछ, त्यहाँ उर्तीपुर्ती पनि हुने।
ओहो ओहो
प्रहरीको ड्रेस फेर्दाखेरि सुन्नुहोस् है, ड्रेस चेन्ज गर्दा अरबौँको घोटाला हुने रहेछ, अरबौँको।
हो हो
अहिले ड्रेस चेन्जको हल्ला चलिरहेको छ नि, हतियार चेन्जको।
होइन, अहिले पुण्य सर अलिकति एउटा विषय आएको छ, यो विषयहरू आइसकेको छ। जस्तो अहिले चाहिँ सरकारले 3 अर्बको गाडी किन्दै भन्ने कुरा आएको छ, जहाँसम्म त्यसमा चाहिँ सेनाको लागि मात्रै 1 अर्बको गाडी भन्ने कुरा आएको छ। भन्नाले जेनजी आन्दोलनमा सयौँ गाडीहरू जले, त्यसको पुर्ताल गर्नको लागि अहिले सरकारले 3 अर्ब गाडीको राज्यकोषबाट छुट्याएर चाहिँ गाडी किन्दैछ। यसलाई तपाईँले कसरी हेर्नुभयो?
अब
अब भारतबाट सहयोगको अब आएका गाडीहरू खै होला, अनाधिकृत रूपमा प्रयोग भएका करिब 700 गाडी खै होला, मर्मत मात्रै 10 अर्ब अरे, कसरी हेर्नु भएको छ?
सुन्नु, अब सरकारी जिन्सी स्टोर शाखामा कुहिएर
गत वर्ष अलिकति यहाँ डाटा हेर्छु म, समितिले 3 वर्ष अगाडि नकिन्नु भनेको लत्यायो। यही समितिले चाहिँ गत सरकारले 82 करोडको किन्दा अहिले सिधै 4 गुणा सुकुम्बासीलाई लाठी भन्ने कुरा आएको छ। भन्नाले गत वर्ष सरकारले केपी ओली सरकार हुँदा 82 करोडको गाडी किन्न खोज्दा किन्दा एकदमै आलोचना गरे, अहिले त्यसको 4 गुणा 3 अर्बको गाडी किन्दै रे। ल हेर्नु त सरकारको लागि।
हेर्नु, फेरि नेपाल सरकारको स्टोरमा जिन्सी शाखामा गाडी पर्याप्त छ, त्यो गाडी नचलाएर कबाडी हालतमा गइसक्यो, ग्यारेजमा थन्क्या थन्कै छ, कति गाडी दुरुपयोग भएको छ, नम्बर प्लेट चेन्ज गरेर पनि यिनीहरूले मोजमस्ती गरिरहेछन्।
हो हो
अस्ति समाचारमै आएको थियो, रातो प्लेट बनाउने हाँक्ने। अब सचिवहरूलाई बरु गाडी छैन, सहसचिव उपसचिवलाई छैन, तर संविधानले नचिनेको, कानुनले नचिनेका बिचौलिया गाडी चढिरहेछन् भन्ने, गाडीको दुरुपयोग भएको भन्ने कुरा आएको थियो।
हो हो
तपाईँलाई अर्को कुरो के भन्छु भने हाम्रो कर विकासको लागि तिरिएको हो, खबरदार हाम्रो करको दुरुपयोग गरेर भिआइपीको मोज बस्तीको लागि गाडी नकिन्नुहोस्।
हो। होइन, सेनालाई फेरि 1 अर्ब किन छुट्याएको गाडीका लागि भन्नुहोस् त पुण्य?
अब यो हेर्नुहोस्, अब रिजाउन खोज्या होला, सेनाले रिसाएको होला, उसले रिजाउन खोज्या। अनि अर्को कुरो चाहिँ म तपाईँलाई के भन्छु भने यो सिमानाको विषयमा सरकारले चालेको यो अत्यन्तै आपत्तिजनक कुरामा चाहिँ सेना रिसाएको भन्ने कुरा आएको थियो, त्यसलाई सन्तुष्ट बनाउन खोजेको होला सेनालाई। अनि अर्को कुरो चाहिँ के छ तपाईँलाई मैले के भन्छु भने याद गर्नुहोला, अहिले करोडौँ रुपियाँ मासिक रूपमा सयौँ सल्लाहकारहरू मन्त्रालयमा खडा गरेर झ्वाम पारिँदैछ, करोडौँ मासिक।
हो हो
कसरी व्यवहार वहन गर्नुहुन्छ तपाईँले?
हो हो
जबकि राज्यले खर्च घटाउनु पर्ने आवश्यकता परेकोमा सचिव स्तरको तपाईँको मन्त्रालय नै पछि एउटा मन्त्रालयमा कम्तीमा 5 जना सल्लाहकार राख्ने गरी राज्य कोषमा ब्रह्मलुट हुँदैछ, हाम्रो करको दुरुपयोग हुँदैछ।
हो हो
अझ अर्को सुकुम्बासीलाई दिने जग्गा हाम्रै पैसाबाट किन्ने हो नि त, सुकुम्बासी त त्यहीँ सरसफाइ गरेर त्यहीँ स्थापित गर्नुपर्नेमा त्यहाँबाट खेदियो।
हो।
अब तपाईँ हामीले तिरेको ट्याक्स
होइन, अर्को सामाले फेरि यसलाई यसरी लिनु भएको छ, मैले एकदमै बढी दबाब दिएका कारण सरकार चाहिँ अब सुकुम्बासीले लाल पूर्जा बढ्न बाध्य हुँदैछ भन्ने कुरा गर्नुभएको छ, कसरी?
होइन, लाल पूर्जा बाँडेको ठाउँमा जग्गा जमिन सही सलामत हुन्छ कि हुँदैन? योभन्दा अगाडि केही आयोग गर्ने, सरकारले बाँड्ने होइन, आयोग खडा हुन्छ त्यसले बाँड्ने हो।
हो
आयोगले लाल पूर्जा बाँड्यो तर जमिन छैन, सुन्नुहोस्, जमिनको स्वामित्व छैन, त्यस्तो पनि भएको छ।
हो
यो जनताको आँखामा छारो हाल्ने काम नगरौँ, व्यवस्थित तरिकाले। अब यो सरकारले त अझ अदालतको आदेश थिएन भने देशव्यापी 50 लाख सुकुम्बासी खेद्ने रहेछ नि त। तपाईँलाई अर्को कुरो म भनिदिन्छु, करोडौँ रुपियाँ यसले फेरि सल्लाहकारको नाउँमा उडाउँदैछ, मासिक करोडौँ रुपियाँ।
हो
अब अर्कोतिर सुस्तामा रोइरहेका छन् सबै। गृहमन्त्री त्यहाँ गएर हाम्रो सीमा मिचियो, हाम्रो भूमि अतिक्रमण भयो किन भन्दैनन्? उनी किन वीरगन्जको भन्सारतिर जान्छन्? त्यसको रहस्य खुल्दै जाला। लाल पूर्जा र नागरिकता माग्दै सुस्तावासी माइती घरमा भारतीय सुरक्षाकर्मीबाट आफूहरू पीडित भएको भन्दै सुस्तावासीहरू लाल पूर्जा र नेपाली नागरिकताको माग लिएर काठमाडौँ आइपुगेका छन्।
हो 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 हो। होइन, पहिलाभन्दा प्रधानमन्त्री आएपछि पहिलाभन्दा बढी उनीहरू खेदिएको होइन, भारतले अलिकति बढी हस्तक्षेप गरेको भन्ने कुराहरू आइरहेछ।
उनीहरूले यो त अवश्य हो, उनीहरूको मनोबल बढाइदिनु हो नि प्रधानमन्त्रीले। प्रधानमन्त्रीले अहिलेसम्म पनि नेपालले भारतको सीमा मिचेको होइन भन्नुभएको छैन। यो गलत कुरा मैले बोलेँ, आत्मालोचना गर्छु भनेर सदनमै आउनुपर्छ, उहाँ दायाँ बायाँ गएर हुँदैन, सदनको रेकर्डबाट हटाउनुपर्छ संसदको।
हो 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 हो
त्यो उहाँले गर्नु नै भएको छैन। उहाँको मतलब त सुस्तामा नेपालले भारतको भूभाग मिच्या भने हो उहाँले, किनभने उहाँले कालापानी र लिपुलेखको मात्रै ठेक्का लिनुभयो।
हो हजुर
जुन कुरो निशाना छापमा आइसक्यो, त्यो प्रमाणित भइसक्यो, त्यसलाई उहाँले भनिरहनै पर्दैन।
हो। अब अहिले राजसभामा जस्तो अलिकति भद्रगोल जस्तो पनि देखिया छ। अब 3 दिन भनेर अब पूर्व निर्धारित कार्यक्रम तोकिएको थियो, प्रथम महाधिवेशन 6 दिन लगायो। अहिले फेरि राजसभामा जस्तो केन्द्रीय सदस्यमा अब जस्तो पूजा बास्तोलाहरूको धेरै मत आएर पनि उनलाई चाहिँ केन्द्रीय सदस्य निर्वाचित भएको घोषणा नगरिएको भन्ने कुराहरू आइराख्दाखेरि पछि उनलाई राखियो। फेरि यता सोम शर्मा हटेपछि सोम शर्माले राजसभाको निर्वाचन आयोगबाट आयोगमा उजुरी दिएको भन्ने कुराहरू आयो। अब कृष्णमान श्रेष्ठलाई हटाएर अहिले ध्रुव थापा मगर, एउटा मगर पनि केन्द्रीय सदस्य थिएन त्यहाँ, अहिले केन्द्रीय सदस्यमा एउटा ध्रुव थापा मगर भन्ने आएछन्। पुनः सर, यो राजसभाभित्रको यो भाँडभैलोलाई कसरी हेर्नु भएको छ यो?
यो लाजगालले यसो यो समावेशी देखाउनुपर्छ भनेर थापना गरियो। दलितको नाउँमा त्यो खगेन्द्र र रिमा मात्रै आएर दलितको प्रतिनिधित्व हुँदैन होइन, राई लिम्बू भएन भनिरहेछन्, समावेशी नै भएन। यो अक्रम बक्रम जातिको कुरा नगरौँ न। हामीले के भनौँ भने आदिवासी, जनजाति, मधेसी, दलित,
होइन, सोम शर्मालाई हटाइनु, उनी चाहिँ जस्तो भोटिङ मार्फत त उनले जितेका थिए, उनलाई हटाइनु कतिको न्यायोचित हो?
यो केटाकेटी कुरा हो। पहिला अबिर दल दिने, ल भाइ तैँले अब ठुलो पद पाइस्, केन्द्रीय सदस्य भइस्, ल बधाई छ भन्ने, प्रमाणपत्र दिने, पछि त्यो पद खोज्ने होइन।
हजुर हजुर।
यो त के भने पहिला भतेरमा बोलाएर खाँदा खाँदैको घाँसको प्लेट नै फ्याँक्दिया, टपरी नै फ्याँक्दिया जस्तो
होइन, तर समावेशिता मिलाउन पनि अलिकति पार्टीलाई बाध्यता आइलागेको होला नि, त्यो समस्या बुझ्नु पर्दैन पुण्य सर?
त पहिल्यै गर्नु पऱ्यो नि त यो कुरा होइन, पहिल्यै बन्दोबस्त गर्नु पर्दैन। यो त साधारण कुरा हो नि त। एकचोटि बन्दोबस्त गरिसकेपछि हुन त ठुला पार्टीमा पनि यो भएको छ। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी बन्दा सुरुमा मै केन्द्रीय सदस्य थिएँ, पछि यो चुरे भाववालालाई मिलाउने भनेर मलाई नै त्यतिखेर अब केन्द्रीय सदस्यबाट ब्याक गरियो। यो घटना त भएकै छ, मैले शपथपत्रमा हस्ताक्षर गरेकै थिएँ त्यो बेलामा।
हजुर।
त्यसकारण साथीहरूले पनि फेरि वक्ताको खिच्नुहोस्, प्रश्नकर्ताको खिच्न ध्यान नदिनुहोस्, किनभने काला क्यामेराहरू खिचेर फाइदा छैन, गोरो अनुहारहरू खिच्न ध्यान दिनुहोस्। ल एनिवे,
हजुर, अब दीपक भट्टको विषयमा कुरा आएको छ। अब विष्णु पौडेल आज पनि छुटेन भन्ने कुरा आयो, उनको आज पनि थप म्याद थपिएको कुराहरू आइराखेको छ। पुण्य सर, कसरी हेर्नु भएको छ?
अब एउटा दीपक भट्ट भित्र छ, सैकडौँ दीपक भट्टहरू बिचौलियाको रूपमा सल्लाह आएका छन्।
हजुर।
के फरक पर्यो त? हिजो अलिक कालो कालो खालको बिचौलिया थियो, आज गोरो गोरो बिचौलिया आयो होला, अथवा हिजो गोरो गोरो थियो आज कालो कालो आयो।
हो, होइन, उनको पत्नीले बन्दी पक्षको रिट पनि हालेको थियो। अब सर्वोच्च अदालतले उनको बन्दी पक्षको मुद्दामा थप कागजात मगाउने आदेश गरेको छ भन्ने कुरा आयो, कसरी हेर्नु भएको छ?
ठिक छ, अदालतको आफ्नो बिजनेस गरोस्, यसलाई एकदम पहाडै पचाएको जस्तो बवन्डर विषय नबनाऊ। अदालत आफ्नो ड्यु प्रोसेसमा गएको होला, तर सत्ताको प्रभाव न्यायालयमा पनि केही न केही भयो कि भन्ने आशंका छ। र विष्णु पौडेलको हकमा एउटा कुरा चाहिँ पक्का हो, उनीहरूले जति खोजे पनि सम्पत्ति शुद्धिकरण सम्बन्धमा उनीहरूले पर्याप्त प्रमाण नभेटेको भन्ने बुझिन्छ, किनभने मिडिया ट्रायल अचाक्ली भयो, तर ठोस रूपमा अहिलेसम्म सरकारी संयन्त्रले सूचना चुहाउन सकेका छैन, नत्र यतिन्जेलसम्म सरकारलाई हवाला दिएर फलाना तिलाना ढिस्काना ठाउँको यति कित्ता जमिन, यति सेयर, यति ऊ भनिसक्थे।
हो। हो।
तपाईँलाई यति कुरो भनौँ कि न्यायालयले आखिर राम्रो फैसला दिनुपर्छ, दिन्छ। जस्तो अहिले न्यायालयले फिलहाल गरेको, हालसालै गरेको एउटा निर्णय युगान्तकारी ऐतिहासिक छ। सरकारी जमिन केही कथम कृत्य कागज गरेर कसैको नाममा गएको छ भने पनि त्यसको हद म्याद हुँदैन, त्यो प्रमाणित हुनासाथ स्वतः व्यक्तिको नाउँमा आउँछ, के अरे सरकारी स्वामित्वमा आउँछ भनेको छ।
हो। हो।
माननीय न्यायाधीश बालकृष्ण ढकाल र अर्को एकजना न्यायाधीश महोदयको इजलासमा यो मुद्दा छिनिएको छ।
हजुर।
तपाईँलाई यति कुरो भन्छु कि फेरि सबै कुरोको क्रेडिट सरकारलाई दिन्छन् है यिनीहरूले, न्यायालय छुट्टै हो, सरकार छुट्टै हो। आज एउटा कुरा म तपाईँलाई भन्छु, हर्क साम्पाङलाई तपाईँहरू गाली गर्नुहुन्छ, छिची दूर दूर गर्नुहुन्छ। हर्क साम्पाङले भनिरहनु भएको छ म प्रधानमन्त्री बन्छु, मलाई प्रधानमन्त्री हुन दिनुहोस्, म प्रधानमन्त्री बनेपछि गर्ने कामहरू थुप्रै छ भन्नुहुन्छ।
हो।
हुन पनि म प्रधानमन्त्री नभए पनि मैले पुल उद्घाटन गरेँ भन्न त उहाँले पाउनुभयो नि त, त्यो गर्व गर्नुभयो। प्रधानमन्त्री नै बन्दा त कति पो काम गर्नुहुँदो उहाँले।
हो। हो।
त्यसकारण एउटा देशभक्तलाई ह्यारेस गर्ने, बदनाम गर्ने, घेरा हाल्ने, यो सिलसिला त चलिरहेछ।
होइन, राष्ट्रिय मानवता आयोगमा चाहिँ अब भनौँ न जेनजी आयोग पछाडि जुन ढङ्गले आयोगले एउटा अध्ययन समिति बनाएको थियो र त्यसको प्रतिवेदन चाहिँ पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चाहिँ माग गर्नुभयो, त्यो हिसाबले निवेदन दिनुभयो भन्ने कुरा आयो। त्यसपछि रमेश लेखकले पनि राष्ट्रिय मानवता आयोगको त्यो प्रतिलिपि भनौँ न त्यो प्रतिवेदन चाहिँ पाऊँ भन्ने हिसाबले त्यहाँ निवेदन दिनुभयो भन्ने कुरा आयो। के छ पुण्य सर, त्यो प्रतिवेदन पुरा रूपमा किन सार्वजनिक नभएको होला? केही पृष्ठहरू आयो, झन्डै 600-700 पेजकोमा जम्मा 29 पृष्ठको मात्रै सार्वजनिक भयो केही दिन अगाडि मात्रै। र अर्को कुरा त्यो त अब भनौँ न बयानहरू सबै गर्दाखेरि दसौँ हजार पेजको छ भन्ने कुरा आइरहेको छ। राष्ट्रिय मानवता आयोगका कारण फेरि अहिले सत्तामै रहेका दलहरू विशेष गरी सत्तारूढ दल राजसभाकै सांसदहरू चाहिँ गम्भीर फौजदारी अपराधमा मुछिने अवस्था पनि आएको छ। कसरी हेर्नु भएको छ? उहाँले केपी ओली र रमेश लेखकले त्यो प्रतिवेदन माग गर्नुलाई कसरी माग गर्न निवेदन दिनुलाई कसरी हेर्नु भएको?
होइन, त्यो त राइट टु इन्फर्मेसन भन्ने त हुन्छ नि त, राइट्स टु इन्फर्मेसन, सूचनाको हक प्रयोग गरेर त्यो प्रतिवेदनले उहाँहरूलाई पनि दोषी करार गर्दा कुन कुन आधारमा गरेको रहेछ भन्ने त सम्बन्धित सरकारवाला निकायले बुझ्न पाउने भयो नि त।
हो।
त्यो उहाँहरूको ह्युमन राइट नै हो, त्यो उहाँहरूको व्यक्तिगत अधिकार पनि हो, त्यो उहाँहरूले पाउनुपर्छ।
हो।
र अर्को कुरो,
होइन, केपी ओलीले फेरि आज एक कार्यक्रममा के भन्नुभएको छ भने तोडफोड, हत्या, हिंसा, आगजनी र लुटपाटलाई सरकारले वैधानिकता दिइयो, आफ्नो नेतृत्वमा देशलाई अगाडि बढाउने काम भएपछि उपद्रवको बाटोबाट हटाइयो भनेर आरोप लाग्छन् उनले।
यो देशको सबभन्दा ठुलो विडम्बना के भने मलाई त्यही चिन्ता लाग्छ, हर्क साम्पाङलाई फस्टिन दिँदैनन् कि। यो देशमा जसको जग हिंसात्मक छ नि, जस्तो रासपा पनि रक्तरञ्जित परिवेशमा रक्तभेल तरेर आयो एक हिसाबले भन्दा, माओवादीको इतिहास त रक्तरञ्जित छँदैछ, काङ्ग्रेसले 7 सालमा बन्दुक उठाएकै हो।
हो। हो।
भन्नाले प्रमुख पार्टी बन्न के हिंसात्मक पृष्ठभूमि बनाउनु पर्ने? एउटा हर्क साम्पाङको हिंसात्मक पृष्ठभूमि छैन, त्यसकारण उहाँ पछाडि हट्ने अवस्था हो कि उहाँलाई सिद्धाउन खोजिएको हो कि, भौतिक रूपमा पनि असुरक्षा छ। जहाँसम्म राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन छ, त्यसले प्रधानमन्त्रीको विषयमा किन मौनता साध्यो? प्रधानमन्त्रीको त्यत्रो स्ट्याटस आएको छ, सिंहदरबार जलाइदिने धमास आएको छ, त्यसमा किन साइलेन्स भयो? हो, अब कतिपय चाहिँ वास्तवमा जेनजी मुभमेन्ट भड्काउन खोज्ने, दमन गर्न खोज्ने सबैको त्यसले जायज कुराहरू नै ल्याएको छ। त्यो आधारमा यहाँ नभए पनि अन्तर्राष्ट्रिय रूपमा नेपाल सरकारले आज नभए पनि भोलि कार्यान्वयन गर्छ त्यो प्रतिवेदनलाई। कुमार लामाको इतिहास त हामी सबैलाई थाहा छ।
हो हो।
द्वन्द्वकालमा भैरवनाथ गणमा उहाँले गडबडी मचाउनु भयो भनेर पछि बेलायत सरकारले उहाँलाई पक्राउ गर्यो। नेपालले ठुलो लबिङ गरेपछि एक वर्षपछि मात्रै कुमार लामा कर्नेल हुनुहुन्थ्यो, उहाँ बालवाला नेपाली सेनाको, उहाँलाई बल्ल तल्ल एनकेन प्रकारेण छोटेको हो, पक्राउ पर्या भन्ने कुरा छ।
हो हो हो। श्रीमती भेट्न जाँदा अब त्यहाँ पक्राउ परेको भन्ने कुरा रह्यो। हो।
त्यस कारणले गर्दाखेरि अब यहाँनिर पनि अहिले जेनजी आन्दोलनका दोषीहरू भनेर जो जो किटान गरिएको छ नि, तिनीहरू विदेश जान लगभग सक्दैनन्। गएको खण्डमा जुनसुकै देशमा जहाँ पनि पक्राउ पर्न सक्छन् उनीहरू, इन्टरपोल भएको देशमा पक्राउ पर्न सक्छन्।
हजुर। अब के छ यो सरकारको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले इतिहासकै सबैभन्दा अनुशासित बजेट, राम्रो बजेट ल्यायो भनेर दाबी गरेका छन्। कसरी हुन्छ अर्थमन्त्रीले भनेअनुसार यो इतिहासकै सबैभन्दा अनुशासित राम्रो बजेट हो त?
इतिहासकै सबभन्दा झिल्के तर इतिहासकै सबभन्दा असफल अर्थमन्त्रीको दौडमा तीव्र रूपमा अगाडि बढिरहनुभएका स्वर्णिम वाग्ले आउन साथ करका दरहरू हेरफेर भयो, बिवाइडी गाडीमा अनावश्यक कर लागेर तपाईँको महँगो भयो। त्यति मात्रै होइन, तपाईँको सेयर मार्केटमा 5 खरब बराबरको प्रपर्टी नागरिकले गुमाए, त्यति सेयर भ्यालु गुम्यो। अनि अर्थतन्त्र क्र्यास भयो। केपी ओलीको पालामा 22 महिनाको आयात धान्न सक्ने विदेशी मुद्राको सञ्चित अहिले स्वर्णिम वाग्लेजीको पालासम्म आइपुग्दा सुशीला हुँदै रामेश्वर खनाल हुँदै स्वर्णिमको पालासम्म आइपुग्दा 7 महिनाको आयात धान्न नसक्ने भयो। अनि त्यसपछि पर क्यापिटा इन्कम घटेकै छ, अनि विदेशी अनुदान छँदै छैन। उहाँ त भन्नुहुन्छ चाइनिजहरूले दिने अनुदान पनि नल्याउँ, लोनको त कुरै छोडौँ भन्नुहुन्छ। अनि उहाँ चाइनाले जब कि 80% लोनलाई अनुदानमा परिणत गरिदिएछ, बिआरआई अन्तर्गत एक सुको लिने सङ्कल्प छैन, अनुदान पनि लिन चाहनुहुन्न।
हो।
दैलेखको पेट्रोलियम पदार्थको उत्खनन गर्ने काम रोकिएको छ। 60,000 चिया मजदुरले रोजगारी गुमाएका छन्। श्रम बजारमा थप 5 लाख बेरोजगार थपिएका छन्।
हो।
गरिबी 20%ले बढे।
छिरिङ शेर्पालाई पक्राउ गरेको थियो, कसरी हेर्नु भएको छ नेपालको फुटबल यो ढङ्गले अस्तव्यस्त तहस नहस किन पुग्यो? अहिले अब केपीले भनेको छ त्यही अहिलेको सरकारले हस्तक्षेप गरेर निलम्बन पर्या हो कि पहिलादेखि नै फुटबलमा समस्या थियो? विमल घरती मगर जस्ता राष्ट्रिय स्टार खेलाडीहरू थिए, उनीहरू एकाएक अब म्याच फिक्सिङ के के आरोप लगाएर पछि अदालतले सफाइदियो उनीहरूलाई। वास्तवमा म्याच फिक्सिङ भएकै रहन्छ, जे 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 पाए त्यही आरोप लगाउने, त्यसपछि यो फुटबललाई नै एक ढङ्गले तहस नहस बनाउन भित्री खेल्ने केही खेलियो कि कसरी हेर्नु भएको छ यसलाई?
कुरोको चुरोमा जानुहोस्। कुनै समय म्याच फिक्सिङ भयो, म्याच फिक्सिङको ग्राउन्ड आयो, त्यो अलि अगाडि हो गणेश थापाहरूको पालामा। गणेश थापा आफैमा भेटरान खेलाडी हुन्, तर पैसाको मोहमा फसे। फिफाको सदस्य हो नेपाल, एन्फा नेपालको संस्था हो, फिफाको मेम्बर हो एन्फा।
हो हो हो
आज एन्फालाई फिफाले निलम्बन गर्यो। कुनै समय यस्तो थियो कि नेपाल वर्ल्ड कप भिन्न सक्ने आत्मविश्वासमा थियो, साउथ एसियन पावर हाउस थियो, साउथ एसियन मेडल जितेको त हाम्रै आँखाले हेरेका थियौँ।
हो हो हो
एसियन कपमा पनि प्रतिष्ठित टिमको रूपमा नेपाल दर्ज थियो। आज हेर्दा हेर्दै बरु क्रिकेटमा विकास गरौँ, फुटबल धाराशाही भयो।
हो
म्याच फिक्सिङको आरोप लगाएर विमल घरती मगर, सागर थापा सबैलाई समाप्त पारियो।
हो।
नेपालको उर्वर फुटबल खेल समाप्त पारियो। यो कसको इसारामा भन्दा केपी शर्मा ओलीज्यूले ठिकै भने हो। आज एन्फा निलम्बित छ फिफाबाट, हाम्रो अन्तर्राष्ट्रिय बेइज्जती भएको छ।
होइन, यो सरकार बनेको 2-3 महिना भएको छैन, यो सरकारको हस्तक्षेपको कारण हो र एन्फा निलम्बित भएको?
किन होइन, पूर्व अध्यक्षलाई किन समाइयो? ल त्यो विषयमा छानबिन गरियोस्।
कर्मा छिरिङ शेर्पालाई हो।
कर्मा छिरिङले गरेको अपराधहरू छन्, भ्रष्टाचार छन् भने त्यसमा छानबिन होस्।
हो ए
तर सबैलाई पक्ड्नुपर्छ भन्ने त छैन, होइन? बाहिरै राखेर पनि मुद्दा अभियोजन गर्न सकिन्छ। दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। फुटबल क्षेत्रमा करोडौँ डलरको गोलमाल किन भयो खेलकुद क्षेत्रमा भन्नाले सरकारको नीतिहीनता, सरकारलाई मतलबै छैन। अब प्रधानमन्त्री स्ट्याटस लेख्छन्, मलाई मन परेको टिम छैन हेर्दिनँ भन्छन्। ए बाबा, तपाईँलाई मन नपरेको टिम, सन्ध्या भाषाको कुरा नगर्नुहोस् न। नेपाल हो कि भारत तपाईँलाई मनपर्ने टिम? तपाईँले मलाई मनपर्ने टिम छैन, मलाई मनपर्ने टिम नेपाल छैन किन नलेखे? तपाईँले भन्न खोजे के तपाईँलाई मनपर्ने टिम भारत भन्न खोजे हो प्रधानमन्त्रीजी? यो पनि त अर्थ लाग्ला। त्यसकारण नेपाल अहिले त झन् खेलकुद, साहित्य, कलामा त झन् निख्रिँदै खडेरी पर्दै गएको छ।
हजुर हजुर।
नेपालको फुटबल क्षेत्र जो अत्यन्तै उर्वर हुन सक्थ्यो, वर्ल्ड कप पनि खेल्न सक्थ्यो नेपालले, जापानले खेल्दा नेपालले खेल्न सक्दैन।
हो।
गरिबभन्दा गरिब देशले पनि त खेलेका छन्। अर्जेन्टिना पनि हामी जस्तै कमजोर आर्थिक आधार।